प्रधानमन्त्रीबाट राजीनामा दिएर देश छोड्न बाध्य भएकी शेख हसिनाको जीवनमा 5 अगस्त 2024 अविस्मरणीय रह्यो भने बंगलादेशका लागि ऐतिहासिक। त्यो दिन दिउँसो उनी नभागेकी हुन्थिन् भने मारिन पनि सक्थिन्, किनकि हिंस्रक बनिसकेको आन्दोलन उनी बस्ने सरकारी कार्यालयतिर सोझिएको थियो। हसिनाकै जिद्दीका कारण 4 अगस्टमा 100 भन्दा बढी मानिस मारिएका थिए। आन्दोलन झन उग्र बनेकाले हसिना ढाकामा त के बंगलादेशमै बस्न नसक्ने गरी असुरक्षित बनेकी थिइन्। बंगलादेशी मिडियाका अनुसार 5 अगस्टमा करिब 4 लाख मान्छे ढाकाका सडकमा उत्रिएका थिए। प्रधानमन्त्री हसिनालाई भगाउन 1 घण्टाभन्दा कम समयमा योजना बन्छ। हसिनाका स्टाफले ढाकाबाट 1826 किलोमिटर टाढा रहेको भारतको दिल्लीमा दुईवटा निवेदन पठाए। एउटा निवेदनमा हसिनालाई केही समयका लागि भारत बस्ने अनुमति दिन आग्रह गरिएको थियो भने अर्को निवेदनमा बंगलादेशको मिलिटरी एयरक्राफ्टलाई अवतरण गर्न दिन क्लियरेन्स मागिएको थियो। हसिना भारत निकट मानिन्छिन्। अन्तर्राष्ट्रिय मञ्चहरूमा उनलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले निकै महत्त्व दिँदै आएका छन्। दुवै निवेदनमा भारतबाट अनुमति पाएपछि साँझसम्म हसिना दिल्लीमा ओर्लिसकेकी थिइन्। 5 अगस्टमा अरू के के भयो त? बिहान बंगलादेशको सडकमा 4 लाख प्रदर्शनकारी जम्मा भए। हसिनालाई सत्ताच्युत गर्ने उनीहरूको उद्देश्य थियो। प्रदर्शनकारी प्रधानमन्त्री निवासतिर अघि बढिरहेका थिए। स्थानीय सञ्चार माध्यमका अनुसार देशको स्थिति बिग्रदो देखेर सेना र प्रहरी प्रमुखहरू हसिनालाई भेट्न प्रधानमन्त्री निवास पुगे। शेख हसिनाकी बहिनी शेख रेहाना पनि त्यही थिइन्। सुरक्षा बलका प्रमुखलाई निर्देशन दिँदै हसिनाले भनिन्, जसरी हुन्छ प्रदर्शनकारीलाई रोक्नुहोस्। तर सुरक्षा बलका प्रमुखले आन्दोलनकारीलाई रोक्न असम्भव रहेको बताएका थिए। देशभरिका मान्छे ढाका आएका छन्, केही बेरमै हामी रहेको प्रधानमन्त्री निवासमा आइपुग्छन्। सेना प्रमुख वाकर उज जमानले भन्छन्, प्रधानमन्त्रीजीलाई बचाउन हामीले धेरैभन्दा धेरै मानिसको ज्यान जाने गरी दमन गर्नुपर्छ। नरसंहार गरेर पनि प्रदर्शनकारीमाथि नियन्त्रण कायम गर्न सकिने कुनै ग्यारेन्टी छैन। सेना प्रमुखको चिन्ता ठम्याएर रेहाना हसिनालाई सैन्य अधिकारीसँग एक्लै कुरा गर्न भन्दै निस्किइन्। 20 मिनेटपछि रेहाना फर्केर पहिलाकै ठाउँमा आउँदा सैन्य हसिना चुपचाप थिइन्। अमेरिकाबाट उनका छोरा केही भनिरहेका थिए। अन्तमा हुन्छ भनेर टाउको हल्लाउँदै हसिनाले फोन राखिन्। छोराकै सुझावमा हसिना देश छोड्न तयार भइन्। सेना प्रमुखले हसिनासँग बंगलादेशबाट निस्कन 1 घण्टाभन्दा कम समय रहेको अनुमान सुनाए। दिउँसो करिब 1 बजे हसिना आफ्नी बहिनीसँग क्वार्टरको तल उत्रिन्। रेहानाको हातमा एउटा ठूलो फोटो फ्रेम थियो। देश छोड्नु अघि हसिना राष्ट्रका नाममा अन्तिम सम्बोधन गर्न चाहन्थिन्। उनकै इच्छा अनुसार बंगलादेशका अधिकारीले उनको अन्तिम सम्बोधनको तयारी समेत गरिरहेका थिए। यसबीचमा केही कन्फ्युजन भयो। प्रत्यक्ष प्रसारण गर्ने ट्रक प्रधानमन्त्री निवासमा हुनुपर्थ्यो, तर त्यो पुगिसकेको थियो आर्मी मुख्यालयमा। यो नै बंगलादेशमा सत्ता परिवर्तनको सबैभन्दा ठूलो सङ्केत थियो। त्यसपछि हसिनाले त्यहाँबाट निस्कन ढिला गरिनन्। उनका कर्मचारीको उपस्थितिमा उनलाई एउटा गाडीमा राखेर प्रधानमन्त्री निवासबाट बाहिर निकाल्न लागियो। हसिनाको सुरक्षाका लागि उनको अघि पछि करिब 12वटा गाडी थिए। हसिनालाई निवासको मुख्य गेटबाटै बाहिर निकाल्ने कोसिस गरियो। हसिनाको इच्छा पनि यही थियो। तर त्यहाँ प्रदर्शनकारी आइसकेकाले यसो गर्नु जोखिमपूर्ण र असफल हुन्थ्यो। त्यसपछि उनलाई अर्को बाटोबाट बाहिर निकालियो, तर सडकमा प्रदर्शनकारीको भिड थियो। हसिनाको सुरक्षामा रहेको टिमले मद्दतको गुहार लगायो अनि सेनाको बख्तरबन्द गाडी त्यहाँ पुग्यो। भिडलाई कसै गरी रोकेर हसिनालाई त्यहाँबाट निकालियो। उनलाई सिधै एक हेलिप्याडमा लगियो। उक्त ठाउँदेखि हेलिकप्टर मार्फत हसिना र उनकी बहिनी एयरफिल्ड पुगे। फेरि दुईजनालाई एक सैन्य विमानमा राखेर बंगलादेशबाट बाहिर निकालियो।
हसिनाले देश छोडे लगत्तै सेना प्रमुख वाकरले विपक्षी पार्टीहरूसँग आपतकालीन बैठक राखे। यसको केही बेरपछि उनले जनताको नाममा सम्बोधन गर्दै भने, शेख हसिनाले राजीनामा दिनुभएको छ। हामी अन्तरिम सरकार बनाउनेछौँ। देश अब हामी सम्हाल्नेछौँ। आन्दोलनमा जति मानिसको हत्या भएको छ, सबैलाई न्याय दिलाउनेछौँ। यस बेलासम्म हसिना दिल्ली पुगिसकेकी थिइन्। उनको साथमा बहिनी रेहना पनि थिइन्। बङ्गलादेशमा गठित अन्तरिम सरकारले चुनाव गराउने भएको छ। उक्त चुनावमा हसिनाको पार्टी अवामी लिगले सहभागिता जनाउँछ वा जनाउँदैन भन्ने प्रश्न रहेको छ। तर हसिनाका छोराले भने चुनावका लागि चाँडै आफ्नी आमा बङ्गलादेश फर्किने बताएका छन्।